Welcome to my another new vlog. म चाहिँ फेरि पनि आइसकेको छु हजुरहरूकै प्यारी निरा बस्नेत होइन। मैले चाहिँ होइन सानो अब आज पनि सानो भ्लग चाहिँ स्टार्ट गरेको छु, आजको मेरो डे कसरी बित्छ भनेर। अनि म चाहिँ आज खासमा चाहिँ आज म काउन्सिल जान लाग्छु मेरो लाइसेन्स चाहिँ रिन्यू गर्नको लागि। अब कहाँ छ के छ म हजुरहरूलाई सबै देखाउँछु, के के चाहिन्छ भनेर चाहिँ म सबै देखाउँछु। हजुरहरूले भिडियो चाहिँ सबै हेर्नु होला गाइस। मैले सक्ने जति मिहिनेत गरेर बनाउने छु। बाई बाई अहिलेलाई। बुवाले गाइस म चाहिँ घरबाट हिँडिसकेको छु। आज चाहिँ मैले स्कुटर लगिनँ, किन भन्दा उता मेरो बुढोको स्कुटर छ, त्यसमै जाने हो। अहिले चाहिँ मलाई यहाँ बुवाले पुर्याउँदै हुनुहुन्छ च्यामासिङ चोकसम्म। हाम्रो यो चाहिँ न्यू अदालत हो गाइस, डिस्ट्रिक्ट कोर्ट भक्तपुर अहिलेको नयाँ यस्तो राम्रो बनेको छ। अहिले हामी सरर जाँदैछौँ बुवा र म च्यामासिङसम्म होइन बुवा। आज चाहिँ यस्तो घाम लागेको छ गाइस, राम्रो।
हजुर घाम लाग्यो।
अब पछि पानी पर्छ कि थाहा छैन। अहिले चाहिँ वेदर चाहिँ एकदम राम्रो छ गाइस। ल हामी चाहिँ मालपोत पुग्न लाग्यौँ अहिले चाहिँ। Bye bye guys, let's stay on. Guys हामी कोटेश्वर यहाँ चाहिँ बिस्तारै आउनु होला, यहाँ क्लिक क्लिक गर्नुहुन्छ सरहरूले मामाहरूले भिडियो खिच्नुहुन्छ है गाइज, ओभर स्पिड नगर्नु होला। आज चाहिँ वेदर यस्तो कुल भएको छ कि वाउ है। भरे पानी पर्ने हो कि, पानी चाहिँ नपरोस् गाइज, यत्तिकै होस्, बरु गर्मी होस्। हामी चाहिँ तिनकुने आइपुग्यौँ। आन्दोलन छ अरे, यहाँबाट गाडी जाँदैन रे, अरू यो के अहिले टिचरहरूको आन्दोलन छ नि। वाउ गाइज हामी चाहिँ एयरपोर्ट पुग्न लाग्यौँ। अब कस्तो राम्रो वेदर छ वाउ। यस्तो राम्रो सिन देखाएको छ आज, वेदर त्यत्तिकै राम्रो भएको छ। रेनकोट ल्याउनु भयो? Good boy.
मम्मीहरूलाई तर चाइना भन्दा थाइल्यान्ड गयो।
गाइज अब चाहिँ हामी बाँसबारी नारायण थान पुग्यौँ। अब हामी काउन्सिल आइपुग्न लाग्यौँ। यतै हो हुन चाहिँ, तर अलिकति अगाडि जस्तो लाग्यो मलाई। अब आइपुग्न लाग्यौँ गाइज हामी काउन्सिल। अब आज मेरो काम बन्छ कि बन्दैन होला बेबी, काम बन्छ कि बन्दैन थाहा छैन गाइज, तर पनि हामी यहाँ आउँदैछौँ। अब अलिकति अगाडि यतातिर हो जस्तो लागिरहेको मलाई, कहाँनिर हो कन्फ्युज भएको गाइज। जाम पर्यो जाम पर्यो। अब चाहिँ आयो जस्तो लाग्यो मलाई, यतैतिर हो, यो अगाडि हो। आइसक्यो आइसक्यो, साइड लाइनवाला त्यहाँ हो। ल गाइज अब चाहिँ हामी नेपाल नर्सिङ काउन्सिल आइसक्यौँ। 6-6 वर्षमा चाहिँ रिन्यू गर्नुपर्छ नेपाल नर्सिङ काउन्सिल चाहिँ हो। आयौँ, अब हामी रिन्यू गरेर जान्छौँ गाइज। अब भित्र चाहिँ देखाउन मिल्दैन होला, तर तपाईँहरूलाई कति टाइम के के सबै भन्यो। हाम्रो चाहिँ काम सकिसकेको छ, अब हामी जान्छौँ। हामी चाहिँ हाम्रो लाइसेन्स रिन्यू गर्ने चाहिँ यहीँनिर हो है गाइज, यहीँ अगाडि नै छ, माथि पनि जानु पर्दैन, हजुरहरू पनि आउन सक्नुहुन्छ। नेपाल मेडिकल काउन्सिल चाहिँ यता छ गाइज, यही हो हाम्रो काउन्सिल। ल गाइज हामी चाहिँ निस्किसकेको छौँ। आजको मेरो काम भनेको लाइसेन्स रिन्यू गर्ने थियो। हामी लाइसेन्स रिन्यू गर्नको लागि चाहिँ आयौँ। अनि त्यसपछि यहाँ चाहिँ अब के के गर्नुपर्ने रहेछ भन्दाखेरि चाहिँ एउटा फोटो चाहिने रहेछ होइन। अनि त्यसपछि हाम्रो लाइसेन्स भइहाल्यो। अनि हामीले जब गरिरहेछ भने चाहिँ त्यसको प्यानहरू होइन, प्यान होइन के अरे ट्याक्स क्लियरेन्स हुनुपर्ने रहेछ है। यदि जब गरिराखेको छ भने चाहिँ, जब गरिराखेको छ भने चाहिँ ट्याक्स क्लियरेन्स चाहिने रहेछ होइन। जब गरेको छैन भने चाहिँ एउटा प्यान बिल र एउटा लेटर लेख्नुपर्ने रहेछ गाइज। लेटर चाहिँ त्यहीँ हुन्छ, सानी मात्रै हो। अनि त्यसपछि अर्को भनेको एउटा फोटो चाहियो होइन, अनि एउटा प्यान बिलको चाहिँ फोटो चाहियो। अनि त्यसपछि 700 रुपियाँ चाहिँ लाग्ने रहेछ। 35 दिनभित्र नआएपछि चाहिँ 200।
भौचर काटेर बुझाउने, अनि आइतबार अनि त्यसको 2 दिनपछि चाहिँ बोलाउनुहुन्छ भौचर लिएर लाइसेन्स लिनको लागि गाइस। आजको चाहिँ यति नै थियो। मेरो काम चाहिँ एउटा भइसकेको छ, अर्को भनेको अब मेरो नेपाल टेलिकममा जाने छ गाइस। अब हेरौँ के के कहाँ कहाँ गइन्छ, हजुरहरूलाई देखाउन मिल्छ चाहिँ देखाउने छु। Bye bye. ल गाइस, हामी चाहिँ अब जुस खान लागेको, गर्मी धेरै छ। एकजनाको चाहिँ सकिसक्यो सुगर केन जुस, मेरो चाहिँ यहाँ। हामी चाहिँ बौद्धको भित्रभित्र घुम्नु हिँड्दैछौँ गाइस। घर जान लागेको, भित्रको बाटो जाम छ, जाम जाम पऱ्यो आज। बेले गर्दा नि हो कि है, भित्रको बाटो चाहिँ छिटो हुन्छ भनेर आएको, भित्रको बाटो जाम जाम परिरहेछ। खाजा खाने ठाउँ नि भेटेको छैनौँ गाइस, भोक लागिसक्यो, के गर्ने होला। हजुरहरूलाई धन्यवाद, धन्यवाद तपाईँहरूलाई यत्रो गेट राखिदिनु भएकोमा। अब हामी चाहिँ यो कहाँ पुग्यो बुढो?
अस्ति हामी कुन बाटो गएको?
यही बाटो
अस्तिको बाटो त जानु होइन।
जोरपाटी किन यो भित्र आइपुग्यौँ हामी।
अस्ति हामी यहाँबाट गएको कि यहाँबाट गएको?
अस्ति यो यहाँ यताबाट गएको जस्तो लाग्यो, यताबाट चाहिँ लेफ्ट होइन राइटबाट चाहिँ, राइट देखाउँदैछ त्यो।
कताबाट? यताबाट? यताबाट?
अँ राइट चाहिँ गएको हामी। यो यस्तो राम्रो फुल रहेछ यार।
तर यो बाटो त्यो दुइटै बाटो जाने होइन, अर्को ऊ त्यहाँ तलबाट जानुपर्छ।
खोइ कताबाट जाने हो, कताबाट जाने हो, हामी चाहिँ बाटो कन्फ्युज भयौँ।
बाटो बेला अस्तिको चाहिँ अस्तिको पनि हराउँछ।
हँ तलबाट कहाँ हिँडेको?
ऊ त्यहाँ एयरपोर्ट छ कि एयरपोर्टबाट जानु।
कहाँ निस्किन्छ, हामी हरायौँ गाइस। यो बाटो कहाँ पुग्छ थाहा छैन। अब हामी जाँदैछौँ एयरपोर्ट पुग्छ भनेर, यस्तो बाटो त्यही बाटोबाट ठिक थियो त।
अस्तिको चाहिँ हराउँछ क्या, अनि फेरि जानै नआउनु हुन्छ यहाँबाट। ऊ त्यो
यहाँ त गोकर्णेश्वर आयो नि हामी जस्तो लाग्यो मलाई यता त।
गोकर्ण हो यो, यहाँ उयो गर्छ नि त, समारोह गर्नु आउँछ होइन।
हेलो एभ्रिवान, फेरि पनि म आइसकेको छु। अब चाहिँ म घरमा पुगेँ गाइस। पुगेर पनि ड्रेस चेन्ज गरेर पनि यहाँ रेस्ट गर्दैछु एकछिन। अनि त्यसपछि मैले चाहिँ अब आज चाहिँ म यस्तै भयो मेरो दिनको सुरुवात। बिहानदेखि काउन्सिल गएँ, काउन्सिल गएर अनि त्यही लाइसेन्स रिन्यू गर्नको लागि गएको गाइस। अब लाइसेन्स रिन्यू चाहिँ भयो होइन, तर अब सन्डे मात्रै लिन आउनु भन्नुभएको छ, 2 बजेपछि मात्रै। सन्डे 2 बजेपछि मात्रै हुन्छ अरे। त्यसपछि हामी घर फर्क्यौँ, खाजा खायौँ, आयौँ, भाटभटेनी घुम्यौँ गाइज होइन। अनि भाटभटेनीबाट चाहिँ मैले यो अचार ल्याएको छु, एउटा टिमुरको छोप अचार चाहिँ लिएर आएको छु। कस्तो हुन्छ हेरौँ, मिठो हुन्छ होला भनेर ल्याएको छ। हेरौँ गाइज कस्तो हुन्छ, हजुरहरूलाई म भन्छु पछि। अनि अर्को चाहिँ एउटा मैले क्युट बट्टा ल्याएँ भाटभटेनीको सपिङ चाहिँ यति नै हो आजको हाम्रो मेरो। अनि अहिले चाहिँ अब घर पुगेँ गाइज, अब म रेस्ट गर्छु। हजुरहरूले भिडियोहरू हेरिदिनु होला, माया गरिदिनु होला, साथ दिनु होला यस्तै गरी होइन। र अझै पनि नयाँ नयाँ भिडियोहरू चाहिँ बनाउन पाऊँ हजुरहरूको माया साथ सपोर्टले है। Let's tune guys, अब फेरि पनि आउनेछु पछि पछि अरू भिडियोहरू लिएर। अब मलाई खासै भिडियोहरू गर्न आउँदैन, अनि त्यही भएर कन्टेन्टै के गरौँ गरौँ हुन्छ होइन गाइज। अनि त्यही भएर चाहिँ मैले यस्तो यस्तो मेरो अब बिदा भएको बेलामा कहीँ गएँ भने हल्का यस्तो भिडियोहरू चाहिँ बनाउँछु है। त्यही भएर हो। Bye bye guys everyone.